सबभन्दा पहिले हामी यो संघीयता पछाडिको स्थानीय तहको दोस्रो निर्वाचनबाट विकासको एउटा श्रृङ्खलातर्फ अगाडि बढ्दै गर्दा सम्पूर्ण खानीखोलावासी जनसमुदायले यो महसुस गर्नुपर्दछ, यहाँका जनप्रतिनिधिहरूले यो महसुस गर्नुपर्दछ, यहाँको राजनीतिक दलका प्रतिनिधि तथा नेतृत्वले यो महसुस गर्नुपर्दछ कि अब खानीखोलाको विकासको ढोका खुल्यो, हाम्रो विकासको ढोका खुलेको छ। म अत्यन्तै गौरवताका साथ तपाईँहरूलाई भन्न चाहन्छु, खानीखोला हिजोको दुर्गम तथा विकट गाउँपालिका हो, आज पनि दुर्गम तथा विकट गाउँपालिका नै हो, तर सधैँभरि दुर्गमताको रूपमा रहिरहने, सधैँभरि विकटताको रूपमा रहिरहने जुन परम्परा छ, यो जनमुक्ति मार्गको शिलान्यास हुँदै गर्दाखेरि त्यो परम्परा आजको दिनबाट तोड्दैछ। र अब हामी जनमुक्ति मार्गको अघि नै निर्माण कम्पनीले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यसको झुरझुरेदेखि तालढुङ्गा खण्डको निर्माण प्रक्रियालाई एकै वर्षमा सक्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसको जोड्ने ठाउँ भनेको बीपी हाइवेदेखि मदन भण्डारी हाइवेसम्म करिब 80 किलोमिटर हो। यसको परिकल्पनाकार आदरणीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, साथमा प्रदेशका भौतिक मन्त्रीज्यू हुनुहुन्छ, साथमा हाम्रो प्रदेशका सम्पूर्ण सरकारका प्रतिनिधिहरू हुनुहुन्छ। यो बाटोलाई यसरी निर्माण गरौँ भनेर परिकल्पना गर्नुभएको, त्यो परिकल्पना केवल परिकल्पनामा मात्रै सीमित नरहेर वास्तवमा साकार हुने क्षण आइसकेको छ। त्यसो कारणले म सर्वप्रथम जनमुक्ति मार्गलाई यसरी परिकल्पना गर्नुभएको, परिकल्पना मात्रै गर्नुभएको होइन, बजेट व्यवस्थापन गर्नुभएको र ठेक्का प्रक्रिया अगाडि बढाउनु भएकोमा म माननीय मुख्यमन्त्रीज्यूलाई हामी सबैको तर्फबाट जोरदार तालीसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र अर्को अपिल पनि गर्न चाहन्छु। जनमुक्ति मार्ग सिक्रे दोभान तालढुङ्गा खण्ड 4 किलोमिटर, जनमुक्ति मार्ग सिक्रे दोभानदेखि झुरझुरे खण्ड 12 किलोमिटर जो ठेक्का भएको छ, यतिले त पुग्दैन। प्रदेश सरकारले नयाँ बजेट निर्माण गर्दैछ। निर्माणको क्रममा आगामी आर्थिक वर्ष पर्सि 1 गते सम्पन्न हुने बजेटमा तालढुङ्गादेखि गोकुले खण्डमा पर्याप्त चाहिने आवश्यक बजेट विनियोजन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, खानीखोला करिडोरको हाम्रो प्रस्तावलाई स्वीकार गरेर उहाँहरूले बजेट व्यवस्था गरिदिनु भएको छ, यसलाई निरन्तरता दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो, प्रदेश सरकारले बागमती प्रदेशमै एउटा मात्रै कार्यक्रम नयाँ उदयमान सहर विकास गर्ने भनेर तालढुङ्गालाई छनौट गरेर सहरी विकास कार्यक्रम अगाडि बढाउनु भएको छ। चालु आर्थिक वर्षमा 2 करोड बजेट छ, यसको काम भइरहेको छ र आगामी वर्षमा पनि यसलाई निरन्तरता प्रदान गरेर अगाडि प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र खुसीको कुरा सुनाउँछु, यसको ल्यान्ड पुलिङ समेत भइसकेको छ। त्यो चौथो कुरा हामी सबैलाई थाहा छ, माननीय मुख्यमन्त्रीज्यूलाई थाहा छ। योभन्दा अगाडिको मुख्यमन्त्रीज्यू हाम्रो राजेन्द्र पाण्डे ज्यूलाई पनि हामीले यहाँ ल्याएर भनेका थियौँ। उहाँ उपस्थित हुँदाखेरि काभ्रे जिल्लाको सदरमुकाम धुलिखेलदेखि तालढुङ्गासम्म 80 किलोमिटरको टाढा हो यो ठाउँ, त्यसमध्ये 70 किलोमिटर चाहिँ कच्ची छ। 70 किलोमिटर कच्चीमा पनि कस्तो अवस्थामा छ भने अब पानी पर्न थालेपछि एम्बुलेन्स पनि गुड्दैन। हेटौँडा जाउँ, सिक्रे दोभानमा पुल बन्दैछ, बनिसकेको छैन, त्यही पुलले छेक्छ। अनि बनेपा धुलिखेल जाउँ, यही थाम र महाभारतको डाँडाले छेक्छ। यहाँको मान्छेले बिरामी पर्दाखेरि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था छ। सक्नेले त हेलिकप्टर चार्टर गर्छ, नसक्नेले डोकोमा बोक्दा बोक्दै धेरै यो थाम डाँडाको महाभारतको उकालोमा जीवन बिताउनु परेको अवस्थाहरू हामीलाई ताजै सम्झना छ। त्यसलाई मुक्त गर्नका लागि हामीले माननीय सूर्यमान दोङ, माननीय तीर्थ लामा सहितलाई अनुरोध गर्यौं र माननीय मुख्यमन्त्रीज्यूले सङ्घ र प्रदेशको समपूरकको लागि बजेट प्रस्ताव गरेर अगाडि बढाउनु भएको थियो। आइई नभएको कारणले यो साल यसमा कार्यक्रम राख्न नसक्ने खालको कुरा हामीले बीचमा प्राविधिकहरूबाट, राष्ट्रिय योजना आयोगको जिम्मेवार व्यक्तिहरूबाट सुनेका थियौँ। यसको वास्तविकता पनि आज माननीय सूर्यमान दोङले भन्नुपर्ने हुन्छ। उहाँले यो विषयमा राख्नुहुनेछ जस्तो लाग्छ। उहाँले धेरै प्रयत्न गर्नु, उहाँले एउटा काभ्रे जिल्लाको एउटै योजना बोकेर हिँड्नु भएको छ, त्यो के हो भन्दाखेरि खोबासी कामीडाँडा तालुङ। यसको अवस्था अहिले रातो किताबमा के छ?
उहाँले पहल गरिरहनु भएको, हामी सबै जनताको तर्फबाट पहल गरिरहनु रहेको विषयलाई गम्भीर रूपमा तालडुङ्गाको जनतालाई चित्त बुझ्ने गरी उहाँले विषयवस्तु राख्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। साथमा मैले लामो बोलिनँ, खानी खोलाको अपेक्षा धेरै छ, यो विकट छ, देखिएको डाँडाले नै प्रश्न गर्छ सबभन्दा राम्रो ठाउँै यति, बाँकी वडा वडाहरूमा बाटो विस्तार गर्ने हाम्रो लक्ष्य अगाडि बढिरहेको छ र प्रत्येक वडाको केन्द्रसम्म बर्खामा पनि गाडी चल्ने वातावरण बिस्तारै बन्दै गएको अवस्था छ। अब दुर्लुङ खोलामा पुल बन्दै गएको अवस्था छ, त्यसै गरी खानी खोलामा पुल बन्दै गएको अवस्था छ। खानी खोलाको अन्य बाटोहरूमा पनि के अरे ठाउँहरूमा पनि पुल बन्दै जाने चरणमा छ। त्यसै गरी यहाँबाट गोकुले जाने खण्डमा पनि पुल बन्ने चरणमा छ। हामी यो सन्दर्भमा अगाडि बढ्दैछौँ भन्ने विषय म आदरणीय जनसमुदायलाई जानकारी गराउन चाहन्छु। अर्को खुसीको कुरा पनि यहाँहरूलाई म सुनाउन चाहन्छु। आज हामी प्रशासकीय भवनको शिलान्यास मात्रै गर्दै छैनौँ, आज हामी जनमुक्ति मार्गको शिलान्यास मात्रै गर्दै छैनौँ, हामी आजै स्थानीय उत्पादन खरिद बिक्री केन्द्र उद्घाटन गर्दैछौँ। त्यो भनेको के हो? अहिले एकछिनमा हामी उद्घाटन गर्दैछौँ। खानी खोलाको जनताले जे उत्पादन गर्नुहुन्छ, मकै, कोदो, दाल अथवा जे कृषिजन्य वस्तु तपाईँहरूले उत्पादन गर्नुहुन्छ, त्यो गाउँपालिका सरकारले किन्छ। त्यो अफिसको उद्घाटन हुँदैछ र भोलिबाट तपाईँले जे ल्याउनुहुन्छ, तपाईँलाई पैसाको खाँचो छ। यहाँ त के छ भने 24 घन्टा गफ गर्ने, पैसा छैन भन्ने, घरमा गएर केसँग भात खाने, मस्यौरासँग, काम नगर्ने। हाट बजार चल्छ, हाट बजारमा ल्याऊ न ल्याऊ, तरुल ल्याउनुहोस्, सखरभन्डा ल्याउनुहोस्, कोदो ल्याउनुहोस्, फर्सी ल्याउनुहोस्, साराका सारा ल्याउनुहोस् भन्नु, तराईका साथीहरूले यहाँ कपडा मात्रै बेच्नुहुन्छ। यो चेतनाबाट हामी रूपान्तरण हुनै पर्छ। हामीले उत्पादन नगर्ने हो भने हामी के बेच्दछौँ? हामी केही पनि बेच्दैनौँ भने हामी कसरी आर्थिक हिसाबले उन्नति गर्न सक्छौँ र? त्यसो कारणले हाम्रो आर्थिक स्तर उन्नतिको लागि हामीले बेच्नुपर्छ। बेच्ने ठाउँ छैन, बेच्ने ठाउँ छैन, बेच्ने ठाउँ छैन, धेरै भयो भनिरहेको अवस्था। अब त्यो भन्नु पर्दैन। हामी खरिद बिक्री केन्द्रमा तपाईँको खरिद गर्छौँ, किन्न आउनेलाई तीबाट बेच्छौँ, बाँकी रहेकालाई हामी के गर्छौँ, यहाँबाट या त हेटौँडामा लान्छौँ या त हामी बनेपामा लान्छौँ। यो तरिकाले अगाडि बढिरहेका छौँ। र अर्को सम्भावनाको क्षेत्र पनि हामीले हाम्रो यो ठाउँबाट कफी वर्षमा 4 करोडको सेल हुन्छ, 10 करोडको खुवा बेचिन्छ यो ठाउँबाट। यसलाई ब्रान्डिङ गर्ने, यसलाई उत्पादन के अरे उद्योगमा रूपान्तरण गर्ने र यसलाई चाहिँ एउटा बजारीकरणको लागि उचित व्यवस्थापन गर्ने तर्फमा खानीखोला गाउँपालिका सरकार अहिले अगाडि बढिरहेको सन्दर्भ तपाईँहरूलाई भन्न चाहन्छु। र खानेपानीको क्षेत्रमा एक घर एक धाराको कार्यक्रम हामीले करिब करिब 60% सफल बनाइसकेको कुरा अवगत गराउँदै आगामी वर्ष उत्पादनको क्षेत्रमा हामी लगानी गर्छौँ। व्यक्ति व्यक्तिलाई अनुदान दिने होइन कि उत्पादनको आधारमा जसको उत्पादन उसैलाई अनुदान कफीमा हामीले 35 रुपियाँ दिइराखेका छौँ नि, अब खुवामा पनि दिने योजना हाम्रो रहेको छ। र सबै जनतालाई, किसानहरूलाई चाहिँ खुवामा चाहिँ प्रति धार्नी कति हुन्छ त्यो पनि हामीले अनुदान दिने तयारी गरिरहेका छौँ। र नयाँ बजेटको निर्माणमा हाम्रो बजेटको स्रोत अत्यन्तै कम छ। कम बजेट भएको कारणले हामीले धेरै गर्न सकिरहेका छैनौँ, एकदमै कमै बजेट भएको कारणले। हाम्रो गत साल अलिक अघिल्लो साल 30 करोड थियो, गत साल 28 करोड भयो, अहिले 25 करोड। हामीले आफैले बाँड्न पाउने पैसा भनेको जम्मा 7 करोड। शिक्षामा बाँड्ने कि रोडमा जाने कि खानेपानीमा जाने कि स्वास्थ्यमा जाने कि, सारा समस्याहरूको बावजुद खानीखोलाको शिक्षाको उन्नति, स्वास्थ्यको उन्नति, खानीखोलाको समग्र भौतिक विकास र सामाजिक विकासको उन्नतिको लागि हामी खानीखोला गाउँपालिकाको सरकार, अध्यक्ष, उपाध्यक्ष सहित सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट अगाडि बढिरहेको बेहोरा तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै माननीय मुख्यमन्त्रीज्यू अनि त्यसै गरी माननीय हाम्रो सङ्घीय सांसद सूर्यमान दोङज्यू, हाम्रो पूर्व खानेपानी तथा ऊर्जा सिँचाइ मन्त्री तीर्थ लामाज्यू, जसले गत साल खानेपानी र सिँचाइको क्षेत्रमा राम्रो बजेट यो क्षेत्रलाई प्रदान गरेर योगदान गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिँदै।